तपाईँ एउटा पुस्तक देखिरहनु भएको छ, यसको नाम छ युगदेखि युगसम्म। र यो किताब किन आयो भन्ने बारेमा थोरै म कुरा राखेर अनि म प्रश्नहरू राख्छु। यो कस्तो हुँदो रहेछ भने वेल नोन मान्छेहरूको चाहिँ कथा उहाँहरूले भन्न पाउनुहुन्न, कथा चाहिँ अरूले बनाइदिन्छ। यो 80 वर्षको आमा हुनुहुन्छ, अनि अस्ति टेलिफोन गर्दै थिएँ, तिमी राजेश हमालसँग गफ गर्न लागेको, मलाई टेलिफोन गरेर। अनि मेरो एकजना प्राध्यापक साथी हुनुहुन्छ होमनाथ भट्टराई, उहाँले के भन्नुभयो भने म चाहिँ राजेश हमालको मुभी हेर्नलाई 93 किलोमिटर बाइसाइकल, 93 किलोमिटर, 93 किलोमिटर्स बाइसाइकलमा धरान पुगेर अनि उहाँको मुभी हेरेर म फर्कन्थेँ। र उहाँले अर्को कुरा के पनि भन्नुभयो भने आजसम्म उहाँले खेलेको कुनै पनि मुभी मैले छुटाएको छैन। अर्को एउटा फुच्चेलाई मैले, उसले मलाई, उसको पनि आफ्नै स्टोरी रहेछ। सबैले महानायकको आआफ्नो कथा बनाइरहेछन्, उहाँले नै आफ्नो कथा चाहिँ कथा बारेमा आफू बारेमा के भन्नुहुन्छ हो, त्यसको दस्तावेज हो, त्यो स्टोरी हो युगदेखि युगसम्म। उहाँलाई यो कार्यक्रममा स्वागत छ। अब सामान्य प्रसङ्गबाट सुरु गरौँ। के आइलाग्यो कि तपाईँ एउटा पुरै डिप्लोमेट, होल फ्यामिली एकदमै ठुलो ठुलो प्रोफेसनमा र एउटा वेल नोन डिप्लोमेटको घरमा जन्मिनुभयो, हुर्किनुभयो, देश विदेशमा अध्ययन गर्नुभयो, अनि यो मुभी खेलौँ भन्ने चाहिँ फेरि कसरी आयो? प्लिज।
यहाँ उपस्थित सबैमा नमस्कार छ। अत्यन्तै नै खुसी लाग्यो आज यहाँहरूको स्थान इटलीमा आउनु पाउँदा, किनकि इटलीसँग मेरो धेरै सम्झनाहरू गाँसिएको छ कि विभिन्न सन्दर्भमा यो क्षेत्रमा म आएँ, चलचित्रको छायाङ्कनको क्रममा पनि धेरै आएँ विगतमा र अन्य कार्यक्रमको सिलसिलामा पनि यहाँ आएँ। तर आज चाहिँ अलिकति पृथक कार्यक्रममा यहाँहरू समक्ष उपस्थित भएको छु, त्यस कारण पनि अत्यन्त नै खुसी लागेको छ। यहाँको सिने प्रेमी दर्शकहरू, चलचित्र प्रेमी दर्शकहरूसँग विगतमा धेरै अन्तर्क्रिया हुन्थ्यो, धेरै आम्ने सामने हुन्थ्यो र जुन उत्साह र जोस उमङ्गका साथ हाम्रो नेपाली चलचित्रहरू यो क्षेत्रका दर्शकहरूले हेर्नुहुन्थ्यो, ग्रहण गर्नुहुन्थ्यो, त्यो हाम्रो लागि असाध्यै नै उत्साहित छ। र त्यसैको फलस्वरूप पनि हो मेरो चलचित्र यात्रा चाहिँ नि आजको यो बिन्दुसम्म आइपुगेको। त्यसकारण यो क्षेत्रको सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यही सन्दर्भमा। अब चलचित्रमा मेरो चासो चाहिँ नि कस्तो भने म स्कुलमा पढ्दाखेरि मेरो चलचित्रप्रति अलिकति आकर्षण भयो र कलेजमा गइसकेपछि कलाकारै हुन्छु भन्दा पनि चलचित्र माध्यमप्रति चाहिँ म असाध्यै आकर्षित भएँ। मलाई लाग्यो कि यो चलचित्रको माध्यम चाहिँ नि असाध्यै सशक्त माध्यम जस्तो लाग्यो, किनकि चलचित्रमा जे कुराहरू देखाइन्छ जब दर्शकहरूले त्यसलाई ग्रहण गर्नुहुन्छ, हेर्नुहुन्छ, यदि त्यो चलचित्र राम्रोसँग प्रस्तुत गरिएको छ, त्यसमा अभिनय राम्रो छ, कथावस्तु राम्रो छ भने त्यहाँ देखाइएको कुराहरू सबै नाटक हो भन्ने थाहा हुँदाहुँदै पनि दर्शकहरू असाध्यै त्यसमा बग्नुहुन्छ, बहकिनुहुन्छ, त्यहाँ देखाइएको भावनाको उतार चढावमा आफू पनि जानुहुन्छ, त्यहाँ हाँसो भयो भने हाँस्नुहुन्छ, रुने दृश्य भयो भने रुनुहुन्छ, दुःख लाग्यो भने दुःखी मान्नुहुन्छ। त्यस कारण त्यो प्रभावकारिता चाहिँ मैले कलेजमा नोटिस गरेँ कि चलचित्रको as a medium, as a माध्यम। र मेरो सुरुवातको आकर्षणको बिन्दु चाहिँ नि त्यहाँबाट थालनी भयो कि यो माध्यम चाहिँ नि असाध्यै सशक्त माध्यम रहेछ भन्ने। र पछि गएर चाहिँ नि अभिनयप्रति पनि म असाध्यै नै आकर्षित भएँ। अब अभिनयप्रति आकर्षित हुनुको कारण के हो भने हामी अभिनयमा भन्छौँ कि नवरससँग खेल्ने, नवरस नौवटा विभिन्न किसिमको भावनाहरूसँग खेल्ने भन्छौँ। अब त्यो त खालि हामी अभिनय गर्ने व्यक्तिले मात्रै महसुस गर्दैनौँ, नवरस त सबै व्यक्तिहरूले महसुस गर्नुहुन्छ। तर विडम्बना के छ भने वास्तविक जीवनमा व्यक्तिले चाहँदा चाहँदै पनि यी विभिन्न नवरसहरूलाई चाहिँ नि खुलस्त प्रकट गर्न सकिरहेको हुँदैन कि व्यवहारमा चाहिँ नि व्यक्तिले जति दुःख महसुस गरेछ त्यति दुःख देखाउन सक्दैन, जति आँसु बगाउन चाहन्छ त्यति आँसु बगाउन चाहँदैन, जति माया र प्रेमको कुरा एकदम हृदय खोलेर गर्न खोज्छ त्यो गर्न सक्दैन, जति रिसाउनु खोज्छ त्यति रिसाउन सक्दैन। विभिन्न किसिमको चाहिँ नि बन्देजले गर्दाखेरि व्यवहारिक जीवनमा मान्छेले चाहिँ नि आफ्नो भावनाहरूलाई, विभिन्न भावनाहरूलाई चाहिँ नि खुम्चाएर राख्नु परिरहेको हुन्छ। तर एउटा कलाकारले चाहिँ नि उसको स्क्रिप्टले माग गरेको छ, उसको चरित्रले माग गरेको छ भने ऊ रिसाउने ठाउँमा साथले दिल खोलेर एकदम भरपुर रिसाउँछ, माया पोख्ने ठाउँमा एकदम हृदय खोलेर माया पोखिदिन्छ, दुःख महसुस गर्ने ठाउँमा दुःख महसुस गर्छ, रुने ठाउँमा रुन्छ। त्यसकारण एउटा कलाकारले चाहिँ नि सबै नवरसलाई एउटा जीवनमा अनुभव गर्ने मौका पाउँछ। हालाकि वास्तविक जीवनमा व्यक्तिले महसुस गरे पनि त्यसलाई खुलस्त प्रकट गर्न सक्दैन आफ्नो व्यवहारमा विभिन्न किसिमको चाहिँ नि परहेजले गर्दाखेरि। त्यहाँदेखि कलाकारिताको मोह चाहिँ त्यहाँबाट आयो। र त्यसपछि चाहिँ म कलाकारितामा बन्ने।
एउटा अब यसमा थपिहाल्छु, त्यो के भन्दाखेरि एउटा फेमस टर्कीका पोएटले के लेख्नु भएको छ भन्दाखेरि, love is in bad taste because politics is in bad taste, त्यो भन्नुभएको छ। सारा परिवारले नचाहने, तर तपाईँ चाहिँ फेरि मुभीमै जान चाहने। अप्ठ्यारो त तपाईँलाई पर्यो नै, कस्तो अप्ठ्यारो पर्यो हामीलाई बताइदिनुहोस् न।
होइन, अप्ठ्यारो यस मामलामा के अब जुन बेलामा मैले नेपाली चलचित्रमा खुड्किला टेकेँ त्यो बेलामा नेपाली चलचित्र क्षेत्र खासै चाहिँ नि स्थापित भइसकेको थिएन। मैले पहिलो चलचित्र गर्दाखेरि दोस्रो चलचित्र कहाँबाट आउँछ भन्ने ठुलो प्रश्न चिन्हका साथ मैले चाहिँ आफ्नो यात्रा सुरु गरेको। त्यसकारण यो क्षेत्र असाध्यै अन्यल क्षेत्र थियो। हामी खासै चलचित्रहरू पनि बनाइरहेका थिएनौँ। आजभन्दा 36-37 वर्ष अगाडि हार्डली वर्षमा एउटा चलचित्र, 3 वर्षमा दुईवटा चलचित्र बनाउँथ्यौँ। त्यसकारण स्वाभाविक हो कि अब घरको अभिभावकहरूले जसले तपाईँलाई चाहिँ पालन पोषण गर्नुभयो, एउटा शिक्षा दिनुभयो, जीवनको एउटा अनुभव दिनुभयो, विभिन्न ठाउँमा मलाई चाहिँ अध्ययन गर्ने मौका पनि दिनुभयो, अब त्यो व्यक्तिले चाहिँ नि त्यति असुरक्षित पेसा अँगाल्न चाहँदाखेरि चाहिँ नि हतोत्साहित गर्नु स्वाभाविक नै भयो, होइन? यो भएर होइन कि उहाँहरूलाई चाहिँ नि कलाप्रति चाहिँ नि त्यति मोह नभएर या नफरत भएर या चलचित्रप्रति चाहिँ नि उहाँहरूको कुनै चाहिँ नि गुनासो भएर भन्दा पनि नेपालमा चलचित्र क्षेत्रमा लागेर चाहिँ नि भविष्य हुँदैन एउटा युवकको भन्ने दृष्टिकोणबाट चाहिँ नि उहाँहरूले मलाई निकै नै हतोत्साहित गर्नुभयो।
अब तपाईँ चाहिँ रसियामा तपाईँको बाल्यकाल लगभग 4-5 वर्ष कति हो रसियामा? 4-5 वर्ष बुवा डिप्लोमेट हुनुहुन्थ्यो अनि उहाँ बस्नुभयो बाइसाइकल लिएर कता कता। सानैदेखि अलि एडभेन्चरस चाहिँ एडभेन्चरस हुनुहुँदो रहेछ, त्यो अलाउ गर्दो रहेछन् त्यो सडकमा हिँड्नलाई बच्चाहरूलाई। उहाँ चाहिँ उसमा हालेर, गाडीमा हालेर, मतलब कुन ठाउँमा गएर अनि त्यहाँ गएर साइकल कुदाउने त्यो स्वभाव उहाँको। अनि त्यसपछि एउटा स्टेटमेन्ट तपाईँले के दिनुभएको छ पुस्तकमा भन्दाखेरि, उहाँबाट नेपालमा फर्किएर जब हिन्दी मुभी मैले हेरेँ मलाई एकदमै वाहियात लाग्यो हिन्दी मुभी भन्नुभयो। त्यो किन भन्नुभयो एउटा प्रश्न त्यो। त्यसैमा जोडिएर के छ भन्दाखेरि फेरि तपाईँको एक्टर बन्ने जुन सिड छ त्यो सिड कहीँ न कहीँ फेरि इन्डियासँगै जोडिएको देखिन्छ। तपाईँलाई भन्दाखेरि पनि त्यो बेलामा मिथुन चक्रवर्ती मिथुन चक्रवर्ती भनेर बवाल भएको होइन, मतलब स्टोरी छ, तर तपाईँको फेरि त्यसको सिड चाहिँ भारतमै भएको देखिन्छ। तर इन्डियन मुभी चाहिँ यो चाहिँ मतलब यो लाइफसँग चाहिँ एकदम कम टच गर्छ भनेर भन्नुभयो। त्यसको हामीले अलिकति थोरै पृष्ठभूमिको त्यो स्टोरी पाउँ।
होइन, अब जस्तो रुसमा म एउटा कलिलै उमेरमा गएँ, 9 वर्षको उमेरमा गएँ। त्यस कारण मेरो धेरै जसो चलचित्रको चाहिँ नि एक्सपोजर त्यो रसियन र त्यो प्रान्तको चलचित्रबाट भयो। अब त्यो प्रान्त भन्नाले पूर्वी युरोप रसियाको चलचित्रहरूबाट भयो। अब त्यो कालखण्डमा के थियो भने त्यो भेगका चलचित्रहरू चाहिँ असाध्यै मुद्दामा आधारित, सामान्य जीवनलाई प्रदर्शन गराउने, त्यहाँ कुनै भनौँ न ग्ल्यामर या तहक बहक नगरिकन एउटा वास्तविक कुरालाई चाहिँ प्रस्तुत गर्ने खालका चलचित्रहरू हुन्थे त्यो भेगका। त्यस कारण सानै उमेरदेखि खालि त्यही मात्रै चलचित्रहरू हेरेर हुर्केँ। इभन हलिउड चलचित्र पनि मैले खासै हेर्दिनँ थिएँ। अनि ती चलचित्रहरू चाहिँ एक हिसाबले अलिकति रियलिस्टिक चलचित्र लाग्थ्यो कि जुन कि मान्छेको वास्तविक भावना, वास्तविक अवस्था, आफ्ना समाजको स्वाद, समाजलाई परेका चुनौती, पीर मर्का त्यस्तो दर्शाइएको चलचित्र हुन्थ्यो। असाध्यै वास्तविक रूपमा कुनै किसिमको चाहिँ नि तडक भडक नगरिकन। त्यस कारण त्यस्तो किसिमको चलचित्र हेर्ने एउटा बानी भयो। अनि लगातै नेपाल आइसकेपछि एकैचोटि म बलिउडको एउटा फिल्म हेर्न जाँदाखेरि चाहिँ मलाई अलिकति अतिरञ्जित, टेक्निकल पक्ष पनि अलिक कता कता के के भएको, वास्तविक जीवनलाई कता कता समावेश त गरेको छ तर मनोरञ्जनलाई बढ्ता ध्यान दिएको छ, अलि तडक भडक गरेको छ। त्यो देख्दाखेरि अप्ठ्यारो चाहिँ अलिकति लागेको थियो कि त्यो हेर्दै एउटै किसिमको चलचित्र हेर्दै आइरहेको हुनाले त्यो मामलामा मैले भनेको। तर पछि म भारतमा गए पनि अब सुन्दाखेरि अनौठो लाग्ला, म एकदमै भारतीय चलचित्रको त्यस्तो पारखी चाहिँ नि होइन म। मलाई भन्ने बेलामा चाहिँ धेरै दर्शकहरूले भन्नुहुन्थ्यो यो फलानु भारतीय कलाकार जस्तो छ, फलानु जस्तो छ भनेर। त विडम्बना मैले उहाँहरूकै धेरै चलचित्रहरू हेरेको हुँदिनँ थिएँ। त्यो चाहिँ पृष्ठभूमि छ। चलचित्रको मोह चाहिँ नि एकदमै भारतीय चलचित्र हेरेर त्यसको स्कुलिङबाट भन्दा पनि चलचित्र माध्यम, कलाकारिता, कलाकारले एउटा भावनासँग खेल्ने किसिमका चाहिँ नि कुराहरूलाई लिएर चाहिँ नि मेरो बढ्ता आकर्षण भएको हो। एकदमै यो भेगको त्यो भेगको चलचित्रहरू एकदम धेरै हेरेर विभिन्न कलाकारबाट प्रभावित भएर विभिन्न किसिमका चलचित्रको चाहिँ नि स्कुल अफ थट्स बोकेर चाहिँ नि चलचित्रमा प्रवेश गरेको होइन। तर विडम्बना के हो भने अब अधिकांश चलचित्रमा जब नेपाली चलचित्रमा आएँ, मेरा चलचित्रहरू नेपाली जनमानस, नेपाली भावना, नेपाली स्वाद, नेपाली घर आँगनमा बित्ने कुराहरू दर्शाइए तापनि मेरा पनि चलचित्रहरू कतिपय धेरैजसो चाहिँ नि अतिरञ्जित नै हुन्थे, होइन। त्यहाँ फाइट समावेश गरेको हुन्छ, त्यहाँ गीत गानाहरू हुन्छ, त्यहाँ अलिकति तडक बडक पनि हुन्छ र त्यसको साथसाथमा चाहिँ नि नेपाली जनजीवन, नेपाली भावनालाई नै पस्केको हुन्छ। त्यस कारण मैले गर्दै आएको नेपाली चलचित्रहरू चाहिँ नि मैले एकदमै रुसमा बसेर हेरेका चलचित्रहरू भन्दा पनि नितान्त फरक चलचित्र त हुन्। तर खुसी यस मानेमा लाग्छ कि मेरा चलचित्रहरू अलिक अतिरञ्जित भए तापनि कता कता अलिकति तडक भडक, फाइट, गीत यताउता देखाइए तापनि धेरैजसा मेरा चलचित्रहरूले चाहिँ नि नेपाली जनजीवनमै घटेका घटनाहरूलाई कता न कता समावेश गर्थ्यो। नेपाली समाजबाटै चाहिँ नि आएको एउटा पात्रको चाहिँ नि निर्वाह गरिरहेको हुन्थेँ म, जुन चाहिँ नि धेरै नेपाली विशेष गरिकन युवाहरूले आइडेन्टिफाई गर्नुहुन्थ्यो र समाजमा भएका विभिन्न किसिमका भावना, आक्रोशहरूलाई पनि कता कता मैले आफ्नो चरित्र मार्फत चाहिँ प्रदर्शन गरिरहेको हुन्थेँ। त्यस कारण अलिकति अतिरञ्जित तरिकाले पेस गरिए तापनि नेपाली जनसमुदायले चाहिँ कता कता आफ्नो स्वाद, आफ्नो भावना, आफैलाई बितेका कुराहरू, आफूले भन्न चाहेका कुराहरू भनिएका जस्तो चाहिँ महसुस गर्नुहुन्थ्यो।
यो एउटा उहाँले चाहिँ मतलब उहाँको बारेमा चाहिँ एउटा के भनिन्छ भन्दाखेरि प्राय बजारमा त्यो अलिकति टच हाम्रो यज्ञेशजीले पनि गर्नुभएको छ। यो पुस्तक चाहिँ महानायक राजेश हमालसँग यज्ञेशले लामो समय अन्तरङ्ग वार्ता एकदमै नजिक, किनभने उहाँलाई त्यसरी कहिल्यै भित्री कुरा नखोल्ने स्वभावको उहाँ, तर यज्ञेशजीले बिस्तार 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 सबै कुरो खुस्काउनु भएको छ र यसमा चाहिँ एकदमै रोचक कुराहरू पाइन्छ। र त्यसमध्येमा एउटा कुरा चाहिँ के छ भन्दाखेरि उहाँलाई किन सिनेमाका निर्माताहरूले लिए होला नि त भन्ने बारेमा एउटा प्रसङ्ग छ। त्यो प्रसङ्गमा चाहिँ के भनिएको छ त्यहाँ भन्दाखेरि किसान भएर खेल्दाखेरि पनि अलिक बलियो, अलि हेर्दैखेरि अलिकति किसान पनि होइन, एउटा गजबको किसान क्या होइन, अलि मसल ससल भएको त्यस्तो किसान। अब मजदुर हुँदाखेरि पनि चट्ट यो होइन मान्छे यो के भन्छ मसल देखाएर टक्क काम गरिरहेको मजदुरदेखि लिएर राजा महाराजा देखाउनु पर्यो भने पनि एकदम राजा महाराजा जस्तो देखिने होइन, त्यो सबै कुरामा फिट भएको हुनाले अनि उहाँलाई चाहिँ ज्यादा रुचाएको निर्देशकहरूले भनेर भन्छन्। अब यहाँ मैले यहाँ जोड्न खोजेको कुरो के छ भने यो बडीसँग छ, यो बडी अहिलेसम्म पनि मेन्टेन गर्नुहुन्छ। म एउटा सानो कुराबाट सुरु गर्छु। अहिले कतिवटा अन्डा र कति लिटर दुध खानुहुन्छ यो पहिला?
होइन, तपाईँले अघि भन्नुभयो नि चलचित्रमा साँच्चै नै म भाग्यमानी छु कि, किनकि कलाकारको लागि यो एउटा सुखद पक्ष पनि हो।
त्यो बेलाका चलचित्रहरू भनौँ न एउटा एक प्रकारका चलचित्रहरू भए तापनि मैले विभिन्न किसिमको चरित्र चाहिँ निर्वाह गर्ने मौका पाएँ कि। उहाँले भने जस्तो मजदुरको पनि भूमिका गरेँ, भरियाको पनि भूमिका गरेँ, पालेदाईको पनि भूमिका गरेँ, बहादुरको पनि भूमिका गरेँ र त्यसको साथसाथमा फेरि प्रोफेसरको पनि भूमिका गरेँ, एकदमै धनाढ्य व्यक्तिको पनि गरेँ, राजा महाराजाको पनि गरेँ।
एक्ज्याक्ट।
किनकि यो सबै विविध चरित्र गर्नको लागि कहिले कहिले कलाकारको अनुहारले या जिउले साथ नदिइरह पनि हुनसक्छ कि अभिनय भए तापनि। तर त्यो मामला चाहिँ नि म सुखद ठान्छु आफूलाई कि चाहिँ नि मैले सायद कुनै समुदाय होला नेपालको जसलाई चाहिँ नि मैले आफ्नो चरित्र मार्फत प्रतिनिधि गरिनँ कि। हिमालको शेर्पाबाट लिएर पहाडका चाहिँ नि हाम्रो गुरुङ, राई, मगरको लुगाहरू लगाएर या त्यसपछि तराईको चाहिँ नि मधेसको भेषमा या काठमाडौँको नेवारको भेषमा या फलाम कोट्ने मान्छेको भेषमा या हलो जोत्ने मान्छेको भेषमा विभिन्न किसिमको सबै कुरा चाहिँ नि मैले गर्ने अनुभव चाहिँ नि पाएँ कि हाम्रो एउटा मनोरञ्जनात्मक अतिरञ्जित चलचित्रहरू भए तापनि त्यसमा चाहिँ नि म आफूलाई भाग्यमानी ठान्छु। त्यसको श्रेय चाहिँ नि अब कलाकारको खालि अभिनय मात्रै नभएर उसको हावभाव, उसको अन्य कुराले पनि साथ दिनुपर्ने हुन्छ, होइन?
एक्ज्याक्टली। यसमा मैले अलिकति जोडिहालेँ बोल्दा बोल्दै, यो जस्तो बडी चाहिँ तपाईँको बडी चाहिँ कस्तो भने यङ जेनेरेसनको लागि, म आफै पनि कुनै बेलामा अलि यङ हुँदाखेरि, यो धीरजहरू जस्तो यङ हुँदाखेरि तपाईँको एपियरेन्स चाहिँ आइडियल, एउटा आइडियल एपियरेन्स थियो कि हाम्रो लागि पनि, र त्यो एउटा वन्डरफुल लाग्ने। अनि त्यो बडी चाहिँ बनाउँदाखेरि चाहिँ अलिकति अर्को स्टोरी रहेछ। उहाँ चाहिँ एकपटक मोटाएर चाहिँ 120 केजी, 120 केजी भन्नुभयो होइन, 120 प्लसमा जानुभयो। त त्यो मोटाउँदाखेरि चाहिँ त्यो मोटाउनु पर्ने कारण रहेछ के छ भनेदेखि दारा सिंहहरू यहाँ हुने, अब मतलब काठमाडौँमा चाहिँ गएर एकदम रेस्लिङ खेल्ने होइन, अब तिनीहरूबाट प्रभावित भएर उहाँले अब यस्तो बडी बनाउनु भयो। त्यो अब बडी पनि अब त्यही किसिमको अब एकदम जायन्ट मान्छे पनि। त्यसपछि उहाँले त्यहाँ डाइट लेख्नु भएको छ क्या आफ्नो, त्यो डाइट पढ्दाखेरि मलाई खुब हाँस उठेको थियो। तर एउटा कुरा मैले अलिकति यो प्रसङ्ग चाहिँ कहाँनिर जोडेँ भने तपाईँलाई दुईवटा कुरो चाहिँ आम श्रोता दर्शकहरूले चाहिँ आम कुरो मानिसहरूले के भन्छन् भने, एउटा यो कलेजमा धेर जगल्टेहरू आएको चाहिँ राजेश हमालको कारणले हो भन्छ। अब अहिले बाउन्सरहरू राख्नु परेछ। अब यता चाहिँ मतलब फेरि के भन्दाखेरि बाउन्सरहरू राखेर कलेजहरूले अनुशासन कायम गर्ने नाममा तिनीहरूलाई मुडुलो बनाइदिन्छ। अर्कोतिर त फेरि अदालत र प्रहरीले चाहिँ त्यो कहाँ हुन्छ, त्यो हुँदैन, त्यो रोक्नुपर्छ भन्छ। अहिले पेरेन्ट्स र कलेजहरू चाहिँ समस्यामा छन्, तर राजेश हमालको त्यो प्रभाव चाहिँ एउटा देखिन्छ। अब अर्को एउटा सँगसँगै फेरि एउटा यो चाहिँ मेरो आफ्नो अनुभव के हो भने नेपाल लिटरेचर फेस्टिभलमा भेट्ने मौका पाएँ मैले पोखरामा, र उहाँ चाहिँ कस्तो भन्दाखेरि यसरी बोल्दाखेरि एकजना त्यहाँ मञ्चमा बस्नु भएको छ, प्राय सिनेमाको एक्टर एक्ट्रेसहरू आउँदाखेरि चाहिँ लेखकहरू के गरिदिने भने जुरुको उठ्ने, कहाँ कहाँ चिया पिउने होइन, के भोक लागेको छ भने खान जाने। तर उहाँले चाहिँ 1.5 घन्टासम्मको सेसनमा एकदम मानिसहरूलाई एक ठाउँमा राख्ने। अनि मसँग चाहिँ त्यो इमेज चाहिँ मसँग छँदैछ होइन, त्यो इमेज छ। तर तपाईँलाई चाहिँ के भन्छन् भने यो बौद्धिकता, यो बढी, यो सारा कुराले भन्दा पनि यो कसैले बनाएको मान्छे होइन, दर्शकले बनाएको मान्छे हुँ म भन्ने चाहिँ तपाईँको छ। यो बढी मेरो फ्यामिली, मेरा आफन्त होइन, मेरो धन सम्पत्ति, शिक्षा, नथिङ बट अडियन्स, दर्शकले बनाएको एक्टर हुँ म। त्यो कुरा मलाई भयङ्कर मन पर्यो। त्यसको बारेमा त्यो किन भन्नुभयो यो कुरा बताइदिनुहोस्।
बनाएको त आमबाउले नै होला, तर चलचित्रमा चाहिँ नि त्यो वास्तविक हो। किनकि मैले आफ्नो चलचित्रको यात्रा सुरु गर्दाखेरि अब अघि भने जस्तो घर परिवारले चाहिँ नि मलाई खासै साथ दिइरहनु भएको थिएन, होइन? उहाँहरूले हतोत्साहित नै गर्नुभयो। अब हतोत्साहित यस मानेमा के भविष्य छैन, अब एउटा नवयुवक चाहिँ नि एउटा भविष्य नभएको क्षेत्रमा लाग्न लाग्यो, हाम्रो सल्लाह हाम्रो राय मानेन, जिद्दी भयो भन्ने हिसाबबाट चाहिँ उहाँहरूले अलिकति हतोत्साहित पनि गर्नुभयो र अलिक व्यवस्था पनि गर्नुभयो, किनकि म आफ्नै जिद्दीले म चलचित्र क्षेत्रमा लागेको हो। त्यस कारण एउटा पारिवारिक सपोर्ट सिस्टम चाहिँ नि मलाई सुरुवातदेखि नै भएन। त्यो मानेमा पनि मैले आफूलाई भन्दै आइरहेको छु कि म चाहिँ नि एक्लै चलेको व्यक्ति हो, एक हिसाबले वान म्यान आर्मी नै हो। अनि चलचित्रमा लागिसकेपछि फेरि तपाईँको कस्तो हुन्छ भने चलचित्रमा तपाईँलाई जतिसुकै अभिनय आए तापनि, तपाईँ जतिसुकै तपाईँमा चाहिँ नि गर्छु भन्ने आत्मविश्वास भए तापनि चलचित्रमा काम गर्ने कलाकारलाई यदि चलचित्रमा आइसकेपछि दर्शकहरूले रुचाइदिनु भएन भने ऊ अगाडि बढ्न सक्दैन। यो होइन कि होइन मसँग त भरपुर कला थियो यार, किन म अगाडि जानुपर्ने, किन म मेरो चलचित्र दर्शकले रुचाइदिनु भएन भनेर चाहिँ एकदमै स्पष्टीकरण माग गर्न पनि मिल्दैन। त्यसकारण चलचित्र भनेको वास्तविक रूपमा असाध्यै लोकतान्त्रिक क्षेत्र हो। दर्शकले तपाईँलाई नरुचाइकन तपाईँ चाहिँ अगाडि बढ्नै सक्नुहुन्न। तपाईँ चलचित्रमा प्रवेश गर्न चाहिँ सजिलो छ, जो कोही पनि प्रवेश गर्न सक्छ। यदि तपाईँसँग पुँजी छ, तपाईँसँग टिम छ भने जो कोही पनि चलचित्र बनाउन पनि सक्छ, चलचित्रमा अभिनय पनि गर्न सक्छ, आफूलाई चाह्यो भने हिरो पनि बन्न सक्छ, हेरोइन पनि बन्न सक्छ। सुरु चाहिँ जसले पनि गर्न सक्छ। तर निरन्तरता दिन चाहिँ नि दर्शक बिना तपाईँले आफ्नो कामलाई निरन्तरता चाहिँ नि दिन सक्नुहुन्न। एउटा चलचित्र गर्नुहोला, त्यसपछि तपाईँ ठप्प हुन्छ। त्यसकारण यतिका लामो समयसम्म निरन्तरता दिइरहनुको पछाडि र श्रेय चाहिँ नि दर्शकहरू नै हुनुहुन्छ, किनकि उहाँहरूको चाहना र इच्छा बगैर चाहिँ नि एउटा यो लामो निरन्तरता चाहिँ नि मेरो खासै हुँदैन थियो। र चलचित्र क्षेत्रभित्रका व्यक्तिहरू पनि एकदमै उहाँहरूले तपाईँलाई किन चाहनुहुन्छ, फिल्ममा किन लिनुहुन्छ भने तपाईँको चाहिँ नि दर्शक सामुन्ने माग भएको कारणले उहाँहरू लिनुहुन्छ। उहाँहरूले यस मानेमा लिनुहुन्न कि होइन उसलाई चाहिँ लिउँ, ऊ मेरो साथी हो, या उसलाई चाहिँ नि म सहयोग गर्न चाहन्छु, या ऊ असाध्यै राम्रो मान्छे हो त्यस कारण म उसमा लगानी गर्न चाहन्छु भन्ने हिसाबले गर्नुहुन्न। उहाँहरूले लगानी गर्ने, उहाँहरूले तपाईँलाई लिने किन हो भने यो व्यक्तिको दर्शकमा चाहिँ नि माग छ भन्ने हिसाबले लिने हो। त्यस मामलामा चाहिँ नि म दर्शकहरूलाई श्रेय दिएको हो, किनकि म एकदम एक्लै लागेँ, वान म्यान आर्मी लागेँ। तर चलचित्र गर्दै निरन्तर निरन्तर गर्दै जाँदाखेरि चाहिँ नि फेरि सम्पूर्ण दर्शकहरू मसँग चाहिँ नि जोडिनु भयो, जुन चाहिँ मेरो लागि असाध्यै सुखद पक्ष हो। जोडिनु पनि यसरी जोडिनु भयो कि पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण सबै जनसमुदायहरू चाहिँ नि असाध्यै एक किसिमको नजिकको नाता जस्तो हुन जानुभयो। त्यस कारण एक्लै सुरु गरेको यात्रामा चाहिँ फेरि लाखौँ व्यक्तिहरू जोडिनु भयो, त्यो चाहिँ नि एउटा सुखद पक्ष हो।
एउटा नायिकाको म अहिले नाम लिन्न, उहाँको नाम चाहिँ मलाई थाहा छैन। एकजना नायिकाले एकपल्ट इन्टरभ्यू दिनुभयो कान्तिपुर टेलिभिजनमा। उहाँ इन्टरभ्यू दिँदा दिँदै म यसै त्यो इन्टरभ्यू सुन्नु भनेर बसेको त थिइनँ, तर अचानक त्यहाँ उहाँको नाम लिएको सुने। अनि त्यहाँ चाहिँ कस्तो भने राजेश हमाल चाहिँ अलिक घमण्डी टाइपको मान्छे हो, घमण्डले भरिएको मान्छे हो भन्ने किसिमको अलिक खतर खतर गरिरहनु भएको थियो उहाँ। अनि पछि किन भनेर सोधेको त उहाँले के भन्नुभयो भने, जस्तो डाइरेक्टरले ल अँगालोमा ल्याउ त भनेपछि उहाँ चट्ट जानुहुन्छ अरे, अब जायन्ट बडी छ टक्क अँगालोमा लिनुहुन्छ अरे, ओके भन्छ नि भ्याक्क भुइँमा छोड्नुहुन्छ अरे, पर गएर एउटा पुस्तक समातेर पढ्न थाल्नुहुन्छ अरे, कुनै केयर वास्ता व्यस्ता केही छैन भन्नुभयो। यस्तो स्वभाव हो।
यो त चलचित्रभन्दा पनि अतिरञ्जित भयो। त्यसरी च्यात्तै छोडाएको भए त धेरै हिरोइनहरू चाहिँ नि फ्र्याक्चर हुने, खुट्टा भाँचिने अनेक हुन्थ्यो। तर सत्य के हो भने अब चलचित्रमा अब हामी अभिनय गरेर हुन्छौँ, अनि जब क्यामेरा अफ हुन्छ, क्यामेरा अफ भएपछि सायद म आवश्यकभन्दा बढी चाहिँ नि गर्दिनँ थियो होला, किन क्यामेरा अफ भएपछि कलाकार पनि अफ हुन्छ, त्यो हिसाबले भनेको होला। तर अब च्यात्तै छोड्ने
यो तपाईँको एकान्तमा रमाउने बानीप्रति चाहिँ म परिचित छु। म काठमाडौँमा जब कलेज युनिभर्सिटीमा पढ्थेँ, म तपाईँलाई दुई चार ठाउँमा देख्थेँ र तपाईँ चाहिँ के गर्नुहुन्थ्यो भने त्यो ठमेल एरियामा बच्चाहरूसँग चाहिँ एकदम खेल्ने, बच्चाहरूसँगै वरिपरि त्यहाँ बसिरहेको हुने, अनि तपाईँको साथमा चाहिँ पुस्तक चाहिँ नछुट्ने नै हो, त्यो चाहिँ मैले पहिलेदेखि नै देखेको हो। अब यी सबै कुरा त भइगए। यो पहिलो फिल्म त युगदेखि युगसम्म भन्दा पनि भाग्यरेखामा पो एक्टिङ गर्नुपर्छ, अनि त्यसबाट त निकालिदिए, तपाईँलाई त निकालिदिएको भन्छन्, किन निकालिनु भयो? अयोग्य भएर हो कि?
अनि त्यो बेलामा त उहाँहरूले स्पष्टीकरण दिए कि अयोग्य भयो भनेर। उहाँहरूले तिमीबाट हुँदैन, तिमीबाट कलाकारिता हुँदैन भनेर भन्नुभयो। त्यस कारण त्यो छ कि मेरो यात्रामा एक त घरमा विद्रोह गरेर हतोत्साहित भएर चलचित्रमा आएको, अनि त्यस पश्चात फेरि पहिलो चलचित्र नै पहिलो घाँसमा ढुङ्गा भयो। पहिलो चलचित्र मेरो युगदेखि युग होइन, जुन चाहिँ नि सफल भयो र त्यस पश्चात म अगाडि बढेँ। मेरो पहिलो चलचित्र उहाँले भनेको जस्तो भाग्यरेखा हो। त्यस कारण पहिलो चलचित्र म गर्न गएँ भाग्यरेखा, र भाग्यरेखा धेरै वर्ष अगाडि बनाइएको चलचित्र हो। र त्यो बेलामा अब अलिकति अहिले मैले भन्नुपर्दाखेरि चलचित्रको वातावरण त्यति व्यावसायिक प्रोफेसनल पनि हुँदैन थियो। धेरै जसो उसमा चाहिँ अब निर्देशक क्यामराम्यानको मनमानी पनि हुन्थ्यो। अनि त्यहाँ कता कता उहाँहरूलाई चित्त बुझेन, हिरोइन र हिरोइनको कुराहरूमा पनि चित्त बुझेन। र उहाँहरूले चाहिँ नि 8-10 दिन छायाङ्कन पश्चात हामी दुवैजनालाई चलचित्रबाट हटाउने चाहिँ निर्णय गर्नुभयो। अब त्यो हटाउनको लागि उहाँहरूलाई केही न केही पाना चाहिएको थियो र त्यो पाना के भयो भने हामी नारायणघाटमा सुटिङ गरिरहेको थियौँ। त्यो बेलामा नारायणघाटको चाहिँ नि जेठ महिनामा, गर्मी महिनामा सुटिङ गरिरहेको थियौँ। अब यहाँहरूलाई कतिको थाहा छ, आउटडोर हामीले चलचित्रहरू सुटिङ गर्दाखेरि ठुलो ठुलो त्यो घामलाई रिफ्लेक्ट गर्ने लाइट्सहरू दिइन्छ। र उहाँहरूले चाहिँ नि जब मलाई त्यहाँबाट हटाउने निदो गर्नुभयो, त्यो छायाङ्कनको क्रममा धेरै लाइट दिनुहुन्थ्यो कि, अनि क्लोजअप दिँदा पनि धेरै लाइट दिने। मेरो त क्यामेरामा हेर्दाखेरि आँखाबाट आँसु आएको आइ गर्न थाल्यो, आँखै रातो हुने, एकदमै डाइरेक्ट लाइटहरू दिइरहने। अनि एक दुई दिन त्यस्तो भइसकेपछि अनि उहाँहरूले भन्नुभयो, फेरि उहाँहरू एकदम मेरो परिवारको नजिकको मान्छेहरू हुन्, क्यामेराम्यान पनि डाइरेक्टर पनि, डाइरेक्टर त मेरो मामै पर्ने हो। उहाँहरूले भन्नुभयो, राजु तिमीबाट हुँदैन अब, मेरो घर परिवारको मान्छेले राजु भन्थ्यो कि मलाई, राजु तिमीबाट हुँदैन, तिमी सक्दैनौ, आँखाबाट आँसु आएको आइ गऱ्यो, अब तिमी हट्नु पऱ्यो यो चलचित्रबाट भनेर भन्नुभयो। अनि म त्यो चलचित्रबाट हटेँ।
त्यो ठिक छ त्यो, तर एउटा गजबको कुरा छ, त्यो चाहिँ के हो भन्दाखेरि तिनै निर्देशकले, तिनै फिल्म निर्माताहरूले युगदेखि युगसम्म म फेरि उहाँको योग्यता देखेर नै उहाँलाई नायकको रूपमा खेलाउनु भयो। त्यो चाहिँ फेरि अर्कै क्षमताको कुरा भयो। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि तपाईँ लाइमलाइटमा बसिरहँदाखेरि हामीलाई मन परेको एउटा कुरा, आम दर्शकहरूलाई मन परेको एउटा कुरा के हो भन्दाखेरि तपाईँ जहिले पनि जे बोल्नुहुन्छ या मुभीमा जे एक्ट गर्नुहुन्छ त्यो चाहिँ भावनासँग जोड्नुहुन्छ। जहिले पनि तपाईँले बोल्दाखेरि पनि तपाईँको इन्टरभ्यूहरू धेरै मान्छेहरूले लाइक गर्छन्। तपाईँ त मलाई लाग्छ एक्टर नभएर मोटिभेसनल स्पिकर मात्रै भइदिए भए पनि होइन, you would prove to be a very good motivational speaker, त्यो लाग्छ मलाई। अनि हामी पनि अलिकति यङ हुँदाखेरि कस्तो भने कोही मान्छेसँग चाहिँ अलिकति कतै लुकाउँ कतै बेपत्ता हौँ भन्ने हामीलाई लाग्थ्यो, तर तपाईँ त एक वर्ष त बेपत्तै हुनुभएछ। त्यो केटी खासमा को थिए यो खालि बुझ्न चाहेको है। अनि अब दिल्लीमा बसेको होइन, छोराको कुनै खोज खबर केही छैन, डिप्लोमेट बाबा हुनुहुन्छ होइन, उहाँ चाहिँ बेपत्ता। त्यसको स्टोरी अलिकति सुनौँ न, त्यसले तपाईँको मेकिङमा के भूमिका खेल्यो? किनभने एउटा कुरा यहाँ उहाँले भन्नुभएको एउटा फिलोसफिकल वाक्य छ, त्यो वाक्य के हो भने जीवन चाहिँ सिङ्गो जीवन कसैको पनि हुँदैन, टुक्रा टुक्रामा मान्छे बाँच्छ र त्यही टुक्रा टुक्रा जोडिएर एउटा सिङ्गो जिन्दगी बन्छ। बडो सुन्दर वाक्य लाग्यो मलाई, मैले आफ्नै तरिकाले त्यसको इन्टरप्रिटेसन गरेँ। तर त्यो टुक्रा चाहिँ कस्तो थियो, त्यो बेपत्ता भएको टुक्रा चाहिँ?
होइन, यो पुस्तक लेख्ने क्रममा के हुँदो रहेछ भने जो जो व्यक्तिहरूलाई समावेश गरिन्छ, चाहे त्यो पुरुष होस् चाहे त्यो महिला होस्, आफू जिउने क्रममा जो जो व्यक्तिहरू ठोकिएको हुन्छ तिनीहरूलाई समावेश किन गरेको हुन्छ भने जुन बिन्दुमा उहाँहरू आफ्नो जीवनमा आउनुहुन्छ, चाहे त्यो लामो समयको लागि होस् चाहे त्यो छोटो समयको लागि होस्, केही न केही प्रभाव चाहिँ नि छोडेर जानुहुन्छ कि। र त्यो प्रभाव चाहिँ नि मन मस्तिष्कमा गढेर बस्दो रहेछ। व्यक्ति भन्दा पनि व्यक्तिले छोडेको प्रभाव, व्यक्तिले छोडेको भावना चाहिँ नि बढ्ता गढेर बस्दो रहेछ। त्यस कारण पनि अब यो पुस्तक लेख्दाखेरि मैले ती ती व्यक्तिहरूलाई समावेश गरेको छु जो जो चाहिँ नि मेरो एकदमै जिन्दगीको महत्त्वपूर्ण बिन्दुमा आएर या त मेरो सोचाइ या त मेरो जीवनशैली या मेरो बुझाइ, मेरो भावनामा केही न केही असर पारेर जानुभएको छ। अब यो महिला पनि त्यही सन्दर्भमा आउनुहुन्छ।
होइन, मैले चाहिँ खास बुझ्न खोजेको चाहिँ के हो त भन्दाखेरि अब कोठामा उनी लुकेरै बस्नुपर्ने, बाबा अब डिप्लोमेट बाबा एक दिन उहाँको रुममा आएको, विदेशी केटी छ बसिरहेको, फेरि बाबा आउने बित्तिकै उनी चाहिँ गएर लुकेर बसे, फेरि कहीँ बाबाले देखिहाल्नुभयो। र he said something that hurt young Rajesh Hamal. त्यो चाहिँ कस्तो हो भनेदेखि वर्थलेस, कस्तो वर्थलेस मान्छेसँग चाहिँ तिमीले प्रेम गरेको। त्यसपछि चाहिँ उहाँ एक वर्ष त्यो एक वर्ष बेपत्ता हुँदा तपाईँ कहाँ कहाँ जानुभयो त्यो चाहिँ हामीलाई भनिदिनु न, यहाँ त हामीलाई त्यो चाहियो।
होइन, त्यो क्षण इम्पोर्टेन्ट किनभने अब त्यो बिन्दुसम्म सबैले मलाई हतोत्साहित नै गरिरहनु भएको थियो। पहिलो चलचित्र पनि पहिलो गाँसमा ढुङ्गा भएर म फर्किरहेको थिएँ। आफूले चाहेको कुरा आँटेर त्यसमा फेलियर भएर आएको थिएँ। त्यस कारण घरी परिवार अझ पनि मसँग रुष्ट हुनुहुन्थ्यो। तर त्यो हुँदाहुँदै पनि, त्यो फेलियर हुँदाहुँदै पनि मेरो आफ्नो आत्मविश्वास चाहिँ नि घटेको थिएन क्या। र त्यो बिन्दुमा यो अस्ट्रेलियन एउटा महिलासँग मेरो चिनजान भयो। उहाँ पनि यही सिर्जनाकै क्षेत्रमा काम गर्नुहुँदो रहेछ अस्ट्रेलियामा, टेलिभिजनमा। उहाँ फोटोग्राफर हुनुहुँदो रहेछ लामो समयसम्म। अनि एक वर्षको लामो यात्रा, विदेशी यात्रामा चाहिँ उहाँ हिँड्नुभएको रहेछ एउटा लामो अवधि काम गरे पश्चात। अनि त्यो सिलसिलामा काठमाडौँमा मसँग उहाँको भेटघाट भएको थियो र उहाँ यस्तो जीवनमा मोडमा आउनुभयो कि मैले चाहेको कुरा, मेरा भित्रको जुन प्यासन थियो चलचित्रप्रति, सिर्जनाप्रति, कलाप्रति, त्यो चाहिँ नि मैले विस्तृत रूपमा कुरा गर्ने, त्यसमा छलफल गर्ने, त्यसमा कुनै किसिमको राय प्रतिक्रिया लिने चाहिँ मसँग कोही पनि भइरहेको थिएन कि घरको व्यक्तिहरू कसैले सुन्नै चाहँदैनुहुन्न थियो। तर उहाँ चाहिँ एउटा यस्तो व्यक्ति परिदिनु भयो कि यी सबै कुराहरूलाई चाहिँ असाध्यै चासोका साथ उहाँ सुन्नुहुन्थ्यो र त्यो सुनेपछि प्रतिक्रिया दिनुहुन्थ्यो, हौसला पनि दिनुहुन्थ्यो। र मैले गर्न चाहेको कुराहरूलाई चाहिँ नि उहाँले चाहिँ नि किसिमले मोटिभेट पनि गर्नुहुन्थ्यो मलाई। त्यो मानेमा चाहिँ त्यो बिन्दुमा उहाँ असाध्यै महत्त्वपूर्ण हुनुहुन्थ्यो। अनि जब त्यो बेलामा मेरो बुवा आमाहरू नेपालको एम्बेसी दिल्लीमा हुनुहुन्थ्यो, म त्यहाँ दिल्लीमा थिएँ, उहाँ पनि दिल्लीमा आउनुभयो र म त्यो बुवाको घरमा बसेको थिएँ। मेरो कोठा चाहिँ नि त्यो मेन गेटबाट नजिक हुन्थ्यो कि, अनि मैले उहाँलाई मेन गेटबाट डाइरेक्ट आफ्नो कोठामा राखेर हामीहरू गफ गरिरहेको थियौँ। यत्तिकैमा भित्र मेरो बुवा पनि आउनुभयो होइन, बुवा आउनुभयो। अनि अब बुवा आउनु लागेपछि मलाई अलिकति अप्ठ्यारो लाग्यो कि अब बुवाले फेरि के सोच्नु होला, के गर्नु होला, विदेशी महिलासँग बसेर गफ गरिरहेको छ एक्लै कोठामा, त्यो पनि उहाँको घरमा भनेर मैले उहाँलाई चाहिँ नि त्यो झ्याल र खाटको बिचमा अलिकति स्पेस थियो, त्यो झ्याल र खाटको बिचको स्पेसमा चाहिँ उहाँलाई त्यहाँ मैले राखेँ। एकछिन यहीँ बसिराख, बुवा आउँदै हुनुहुन्छ, के भन्न आउनुभयो भनेर। अनि बुवा प्रवेश गर्नुभयो रुममा। अनि त्यो झ्यालमा चाहिँ नि आजकल त भित्तामा लगाउँछ, त्यो जमानामा चाहिँ नि झ्यालमा एसी लगाउँथ्यो कि, झ्यालमा एसी राखिरहेको थियो, दिल्लीको गर्मी। अनि उहाँ कोठामा आउनुभयो। अनि आएपछि अब उहाँ पनि कुटनीतिज्ञ मान्छे, उहाँले चासो न मतलब थाहा नपाउने ऊ नगर्ने भन्ने त भएन, तर उहाँलाई खालि के बहाना चाहिरहेको थियो। अनि उहाँ आउनुभयो, एकछिन मसँग कुरा गर्नुभयो, अनि रुमको वरिपरि हेर्नुभयो। अनि त्यसपछि तेरो रुम त अलिकति गर्मी गर्मी जस्तो छ नि, एसीले काम गर्छ भनेर झ्यालतिर। अनि त्यो झ्यालको एसीमा जब यसो गर्नुभयो, तल हेर्नुभयो, अनि उहाँ विदेशी महिला, अनि उहाँ उठ्नुभयो, उहाँले मेरो बुवालाई देखेर नेपाली पारामा नमस्ते गर्नुभयो, बुवाले चाहिँ नि विदेशी देखेर हात अगाडि बढाउनु भयो। अनि एकछिन उसले नमस्ते गर्ने, उसले हात बढाउने, फेरि उसले नमस्ते गर्ने, उसले हात बढाउने भयो। अनि त्यस पश्चात अनि त्यसपछि कुराकानी भयो। अनि तपाईँले भने जस्तो उहाँले भन्नुभयो उसलाई, अब तपाईँ त यस्तो अस्ट्रेलियाको टेलिभिजनमा यतिका वर्ष काम गरेर यसरी अनुभवहरू लिएर हिँडेको मान्छे, यो गरेको मान्छे, यो व्यक्तिसँग किन दोस्ती गरिरहनु भएको छ, यो यता उताको मान्छे भनेर उहाँले त्यस्तै किसिमको भन्नुभएको थियो। अनि उहाँले चाहिँ नि एकदमै पहिलाचोटि मैले मतलब बुवाको अगाडि मेरो कसैले प्रशंसा गरेको चाहिँ नि मैले देखेँ। अनि उहाँले होइन मिस्टर हमाल, तपाईँको छोरा त एकदमै यो छ ऊ छ, is very capable, यस्तो छ भनेर भन्नुभयो। अनि त्यो चाहिँ नि मलाई असाध्यै महत्त्वपूर्ण लाग्यो। तर त्यसपछि चाहिँ नि बुवासँग अलिकति तिक्तता भयो नै। अनि त्यहीँबाट चाहिँ नि त्यही दिल्लीको घरबाट एउटा ब्याग स्याग लिएर ऊ र म चाहिँ नि भारत भ्रमणतिर लाग्यौँ एक वर्ष।
अब एउटा कुरा यहाँनिर के छ भन्दाखेरि यो किताब एकदमै इन्ट्रेस्टिङ छ। अब एक त कस्तो हो भने एउटा देशको नम्बर 1 सेलिब्रिटी हुनु भनेको त्यो साधारण कुराहरूले त्यो मान्छे त्यो लेभलमा जानै सक्दैन। हेर्नुहोस्, त्यो असाधारण जुन एउटा मतलब व्यक्तित्व पर्सनालिटी उहाँको जुन बन्यो त्यो चाहिँ साधारण कुराले बन्दैन, साधारण कुराले असाधारण कुरा बन्दैन। यति कुरा चाहिँ अब यो हामीले बुझ्नै पर्छ। तर एउटा कुरो चाहिँ मलाई के लाग्यो भने यो चट्ट हेर्दाखेरि यो किताब आउनुभन्दा अघिसम्म चाहिँ राजेश हमाल भनेको चाहिँ ओ हिज अ जेन्टलम्यान। हाम्रो समाजमा कस्तो छ भने यसो केटीहरूलाई आँखा पनि नलगाउने मान्छे चाहिँ जेन्टलम्यान हो भन्ने छ नि त, होइन? आँखा लगायो भने अलिक पर थाहा नपाउने ढङ्गले लगाउने त त्यो। तर यो यसले त भुवन केसी दाईहरू हुँदैन, चर्को देख्नुहुन्छ तपाईँ त यो रियल लाइफमा त। यहाँ कस्तो छ भने तपाईँहरूलाई एउटा जानकारी गराइराखौँ, त्यो जस्तो उहाँको चाहिँ एकपटक 120 केजी जब बढी पुग्यो, उहाँ आमाले भने पनि नमान्ने, कसैले भने नमान्ने, या ज्यान बोकेको छ, हिँडेको छ मान्छे जायन्ट अग्लो होइन, अब भव्य बढी देखेको छ, जिम जानुहुन्छ त्यहाँ माथि, त्यो सारा गर्यो। अनि त्यो जिउ घटाउन पनि केटीको भूमिका छ क्या यहाँ, बुझ्नु भएन? त्यस्तो छ। उहाँलाई घरमा बाबाले कराउँदाखेरि पनि उहाँ बेपत्ता हुँदा पनि अस्ट्रेलियनसँग चाहिँ मतलब कहाँ पुग्नुभयो, त्यो कहाँ पुग्नुभयो त्यसको छुट्टै कथा छ। अब उहाँको त्यो जायन्ट ज्यान घटाउनु पनि अर्को केटीको भूमिका छ। केटीहरूले नै बनाइदिनु पर्ने यस्तो किन भयो भन्दाखेरि
यो संयोग मात्रै हो। के थियो भने म 16 वर्षको उमेरसम्म अलिक एकदमै छरितो टाइपको केटा थिएँ कि म। स्कुलमा पनि अब एकदमै खेलाडी त होइन, तर एक्स्ट्रा करिकुलर एक्टिभिटी पनि गर्ने ऊ गर्ने गर्दाखेरि एकदम छरितो जिउडाल भएकै मान्छे थिएँ म 16-17 वर्षसम्म। अनि 17 वर्षको उमेरमा त्यो जमानामा काठमाडौँमा एउटा अन्तर्राष्ट्रिय रेस्लिङ म्याचको चाहिँ नि आयोजना गरियो। र यहाँहरू कतिलाई थाहा छ, यो नयाँ जेनेरेसनलाई सायद थाहा छैन होला, इन्डियाको दारा सिंह रन्धवा भन्ने ठुल्ठुला रेस्लर्सहरू लगायत अन्य युरोपियन देशका, चाइनाका रेस्लर्सहरू चाहिँ सबै काठमाडौँमा भए। अब त्यो बेलामा त त्यो एकदमै ठुलो घटना थियो। त्यो बेलामा व्यक्तिहरूको न टेलिभिजन न जम्मा 4वटा सिनेमा हल थियो काठमाडौँमा, मनोरञ्जनको अरू कुनै विषय थिएन। अब यसरी दशरथ रङ्गशालामा चाहिँ नि अन्तर्राष्ट्रिय रेस्लर्सहरू आएर चाहिँ त्यहाँ रेस्लिङ म्याच गर्ने भनेपछि त त्यो काठमाडौँमा खालि त्यसैको मात्रै कुराकानी हुन्थ्यो क्या, रेस्लिङको मात्रै। अनि जब रेस्लर्सहरू आउनुभयो, म पनि अब भर्खरै 17 पनि पुगेको थिइनँ वर्षको ठिटो, म पनि प्रभावित गएर यो रेस्लरहरू कस्तो हुँदो रहेछन् भनेर हेर्न गएँ। हेर्न गएको त एकदम ठुल्ठुलो जायन्ट। त्यो बेलामा त अहिलेको जेनेरेसन बरु अग्लो अग्लो भयो, त्यो बेलामा काठमाडौँमा पुस्ताहरू अलिक सानसानै हुनुहुन्थ्यो। त्यो रेस्लरहरू न्यु रोडमा हिँड्यो भने पनि त्यो कुमभन्दा उनीहरूसँग सयौँ मान्छे भए पनि कुमभन्दा माथि चाहिँ उहाँहरूको मात्रै देखिन्थ्यो क्या, एकदम ठुल्ठुला। अनि यिनीहरूले के खाँदो रहेछन्, के गर्दो रहेछन् त भनेर म सधैँ एक हिसाबले प्रभावित नै भएँ। अनि गएँ तिनीहरू बसेको होटलमा पनि जाने, तिनीहरू चाहिँ आफै आफै किचनमा गएर कसैले कतिवटा अन्डा, कसैले गए गर्ने, अनि एउटाले चाहिँ दुध तताएर दुधमा 6वटा काँचो अन्डा राखेर फेटेर घुट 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 खायो। अनि घर गएर मलाई लाग्यो मैले पनि यही गर्नुपर्छ। कस्तो त्यो बेलामा सबै कुराहरू सक्कली थियो के, अन्डा पनि राम्रो थियो, दुध पनि शुद्ध हुन्थ्यो, गाई बस्तुकै दुध हुन्थ्यो, अन्डा पनि अब त्यो बेलामा ब्रोइलर लोकल भन्ने हुँदैन थियो, लोकल अन्डा नै हुन्थ्यो। कस्तो शुद्ध थियो र अलिकति ज्यान चाहिँ बच्यो। मैले पनि 6वटा अन्डा राखेर दुधमा घटघटी पिएँ, आधा पिउँदाखेरि उकुक आउनु थाल्यो। तर त्यही पनि रेस्लर बन्नुपर्छ भनेर फेरि खाइहालेँ। त्यस कारण त्यसरी प्रभावित भएँ र नभन्दै म 18 वर्ष एक डेढ वर्षमा चाहिँ नि एउटा छरितो ज्यानको व्यक्तिबाट लिएरबाट 120 किलोको व्यक्ति हुन पुगेँ। 120 किलो भने अब यङ भएको हुनाले त्यो 120 हुँदाखेरि पनि आफूलाई त्यस्तो अप्ठ्यारो लाग्दैन रहेछ क्या। अब यङ मान्छे फुर्तिलो छँदैछ, अब 40-50मा पुगेर वेट बढी भयो हुन्थ्यो होला। अनि सब साथीहरूले मलाई भने क्या, के गरेर राजेश, त एकदमै मोटाइस, तेरो त्यस्तो छरितो ज्यान थियो। म त यहाँ नबोले, म रेस्लर बनिरहेको हिँडिरहन्थेँ। अनि उहाँले भने जस्तो एउटा महिलाले चाहिँ नि एक दिन अब हामी यस्तै कफी सफी के पिइरहेको थियौँ रेस्टुरेन्टमा, अनि पिउँदा पिउँदै उहाँले मलाई के भन्नुभयो भने, राजेश तिमी अलिकति घट्यो भने त गजबको हिरो नै हुन्थ्यो यार भनेर भन्नुभयो कि उहाँले।
आई
थाहै होइन, मभन्दा 4-5 वर्ष सिनियर पनि हुनुहुन्थ्यो। अब 17 वर्षमा 24-25 वर्ष भने ठुलै लाग्छ, एकदम गुरु नै जस्तो लाग्छ, गुरुबाट आएको बाणी जस्तै लाग्यो मलाई चाहिँ। अनि त्यसपछि त्यो दिनबाट, तर आश्चर्य के भने त्यो दिनबाट मैले आफ्नो खानपिन र व्यायाममा चाहिँ नि जुन एउटा जीवनशैली अपनाइरहेको छु, त्यो दिनबाट अहिलेसम्म त्यो निरन्तरता छ। त्यस कारण त्यो चाहिँ त्यो काम लाग्यो। अनि त्यस पश्चात म 20 वर्षको हुँदाखेरि फेरि आफ्नै फर्ममा आइसकेको थिएँ।
Very good. एउटा के छ भन्दाखेरि यो अलिकति यो मान्छेको सबभन्दा सुन्दर कुरा के रहेछ भनेर म यसो कहिलेकाहीँ सोचिबस्छु। त्यो चाहिँ ऊभित्रको एनर्जी रहेछ। ऊभित्रको जुन एनर्जी छ, जस्तो एउटा पोएटले पोइट्रीमा उसले त्यो एनर्जीलाई पब्लिस गर्छ, राइटरले स्टोरीहरूमा, हाम्रो छुदेनहरूले होइन, त्यो स्टोरीमा चाहिँ मतलब लान्छ एनर्जी। एउटा एक्टरले मुभीमा, किनभने त्यहाँ गइसकेपछि कुन कुन क्षणमा जब राजेश हमालको लेभलको एक्टर चाहिँ जब चाहिँ एउटा के भन्ने त्यसलाई एउटा एकदमै हाइटेन्ड होइन, मतलब त्यो रोल गरिरहनु भएको हुन्छ, त्यो बेलामा हामी पोएटिक मोमेन्टमा पुगिरहेको हुन्छौँ। हामी चाहिँ we burst into laughter yeah we burst into tears, हामी चाहिँ रुन्छौँ हाँस्छौँ, त्यो लेभलमा एउटा पोएटिक मोमेन्टमा त्यो ठाउँमा पुगेको हुन्छ। तर अब म एउटा मैले चाहिँ सोध्न खोजेको के छ भन्दाखेरि सानो कुरा छ, यो रोल चाहिँ अब जस्तो पहिले जुन खालको भूमिका खेलिराख्नुहुन्थ्यो, मतलब एज एन एक्टर, र त्यो तपाईँले अरू अरू किसिमले पनि मेन्टेन गरिराख्नु भएको छ क्या। अहिले पनि म हेरिरहेको छु तपाईँको चाहिँ म फलोवर पनि हुँ, त्यहाँ चाहिँ पुरा एक्सर्साइज गरेको, अनि म हेरिरहेको हुन्छु तपाईँको प्लेटमा के आउँछ भनेर म हेरिरहेको हुन्छु होइन, अनि तपाईँले गरेको एक्सर्साइजहरू पनि म भ्यू गरिरहेको हुन्छु है। मलाई लाग्छ लाखौँ नेपालीहरूले चाहिँ त्यो हेरिरहेको हुन्छ। यो अहिलेसम्म पनि त्यो जुन मेन्टेन गरिराख्नु भएको छ, त्यो मलाई कस्तो लाग्यो भन्दाखेरि त्यो एउटा बडो इन्सपायरिङ कुरा लाग्छ कि कसरी हेल्दी रहनु पर्ने रहेछ भन्ने कुरा त्यो आयो। तर फिटनेसको त्यति मात्रै होइन होला, तपाईँले प्लेटमा राख्नुभएको मात्रै कुरा होइन होला, फिटनेसको लागि अरू के चाहिन्छ, यसको कुनै साइकोलोजिकल एस्पेक्ट पनि छ कि यसको, मैले भन्न खोजेको है त्यो, या जुन फिजिकल एक्सर्साइज या फुड मात्रै हो या के छ यो ब्यालेन्सिङ एक्ट त्यो के हो, त्यो जान्न खोजेको। किनभने कहीँ न कहीँ तपाईँ जस्तो हुनु पाए, कता कता हुनु पायो भन्ने हामीलाई पनि छ नि, त्यही भएर।
होइन, व्यायाम भनेको मानिसको जीवनमा एउटा महत्त्वपूर्ण भूमिका खेल्छ कि। हामी कति भन्छौँ नि, हो एक्सर्साइज गर्नु त हुन्थ्यो तर टाइमै छैन यार, फुर्सदै छैन, फुर्सदै निकाल्न सक्दिनँ भनेर। त्यो भन्यो भने चाहिँ नि अलिकति गाह्रो हुन्छ। नत्र व्यायाम भन्ने कुरा चाहिँ तपाईँले आफ्नो जीवनको एउटा हिस्सा बनाउनु भयो भने फेरि त्यहाँ फुर्सद छैन भन्ने कुरा पनि आएन या अल्छी लाग्यो भन्ने कुरा पनि आएन, किनकि तपाईँको त्यो दैनिकीको जीवनको पाटो बन्यो जुन चाहिँ नि तपाईँले आफ्नो दिनचर्यामा गर्नुपर्ने कुरा बन्यो। जसरी तपाईँलाई सुत्नुपर्छ, खानुपर्छ, बाथरुम जानुपर्छ, यो गर्नुपर्छ, त्यो दिनचर्यामा आउँछ भने व्यायाम पनि तपाईँले कुनै न कुनै समय, चाहे 15 मिनट नै किन नहोस्, आधी घन्टै किन नहोस्, 1 घन्टा नै किन नहोस्, आफ्नो आफ्नो शारीरिक अवस्था र आफ्नो आफ्नो एनर्जी लेभल अनुसारको चाहिँ केही न केही गऱ्यो भने तपाईँलाई लामो लाइफसम्म काम लाग्छ। प्राय हामीहरू के गर्छौँ भने एउटा उमेरमा पुगिसकेपछि 40 वर्ष, 45, 50 वर्ष पुगेपछि डक्टरले होइन तँलाई ब्लड प्रेसर छ, तँलाई यो छ, त्यस कारण तपाईँ अलिकति हिँड्न थाल्नुहोस्, अलिकति यो गर्न थाल्नुहोस् भन्छ उसले। अनि त्यस पश्चात हामी गर्छौँ, हाम्रो त्यो बानी बसाल्नको लागि धेरै समय लाग्छ, किनकि हामीले आजीवन गरेर आइरहेको हुँदैनौँ। तर तपाईँले एउटा उमेरदेखि नै त्यसलाई आफ्नो जीवनशैली बनाउनु भयो भने त्यो लामो समयसम्म तपाईँले चाहिँ त्यसलाई निरन्तरता दिइरहन सक्नुहुन्छ। त्यस कारण व्यायामको चाहिँ नि त्यो महत्त्व छ। फेरि जीवन के छ भने अब जीवन आफैमा छोटो छ, जवानी झन् छोटो छ। त्यो जवानीलाई त जसरी भए पनि तन्काइराख्नु पऱ्यो नि, जतिसम्म तन्काउँछ एउटा न एउटा बिन्दुमा गएर त त्यो जुड्न त जुड्छ, तर जहाँसम्म तन्किन्छ त्यहाँसम्म त तन्काउनै पऱ्यो। त्यो तन्काउनको लागि तपाईँको व्यायाम, तपाईँको जीवनशैली, के खाने भन्दा पनि के नखानेतिर बढ्ता ध्यान दिनु पऱ्यो। अनि अलिअलि एक्सर्साइज गर्नुहुन्छ भने त्यो सबै कुराहरू सम्भव छ। र प्राय मान्छेहरूले भन्छन् कि अब खानपिनमा ध्यान दिने मान्छे या एक्सर्साइज गर्ने मान्छेलाई मान्छेहरूले भन्छन् ओहो तिमी त आफ्नो उमेरभन्दा धेरै कम देखिरहेको छौ भनेर। तर व्यक्ति आफ्नो उमेरभन्दा कम देखिनै सक्दैन। तर सम्भव के हुन्छ भने व्यक्ति आफ्नो उमेरभन्दा बढी चाहिँ देखिन सक्छ। र प्राय मान्छे आफ्नो दिनचर्याले गर्दा, खानपिनले गर्दा, स्ट्रेसले गर्दा प्राय मान्छे चाहिँ नि आफ्नो उमेरभन्दा बढी देखिरहेको हुन्छ। त्यस कारण यदा कदा कोही व्यक्तिहरू चाहिँ नि आफ्नै उमेरको देख्यो भने व्यक्तिलाई लाग्छ कि भन्दा कम त कोही पनि देख्न सक्दैन। जतिसुकै कम देखे तापनि एउटा अवधि आएपछि त्यसको कार्यकाल त सकि नै हाल्छ। त्यस कारण त्यही नै हो। त्यस कारण जबसम्म बाँचिन्छ, अब किनकि अब जीवनमा स्वस्थ हुन एउटा महत्त्वपूर्ण कुरा हो, होइन? आफू स्वस्थ भइरहने जेलसम्म धेरै कुरा समस्याहरू देखिन्छ, तर आफू आफ्नो स्वास्थ्य बिग्रेपछि चाहिँ एउटा मात्रै समस्या देखिन्छ, त्यो हो स्वास्थ्य। त्यस कारण स्वास्थ्य चाहिँ नि धेरै नै इम्पोर्टेन्ट कुरा हो। अब त्यसलाई आफ्नो जीवनशैलीमा व्यायाम गर्ने कि, आफ्नो खानपिनमा ध्यान दिने कि, आफ्नो अनुशासनमा ध्यान दिने कि, र अङ्ग्रेजीमा भन्छ नि नो पेन नो गेन। तपाईँले अलिकति आफूलाई चाहिँ नि अनुशासित पारेर एउटा के कार्यहरू गर्नु भएन भने फेरि त्यसको नतिजा त तपाईँले पाउनुहुन्न।